नमस्कार सम्पूर्णलाई, मेरो यो अर्को पार्ट बी भिडियोमा सम्पूर्णलाई स्वागत छ। सर्वप्रथम यदि केही कुरा बुझ्नु भएन भने चाहिँ मलाई पर्सनली जिमेल गर्दा नि हुन्छ अथवा कमेन्ट अथवा केहीमा राख्दा नि हुन्छ, जसले गर्दा म इम्प्रुभ गर्न पनि सक्छु र हजुरलाई नै फाइदा होस् भनेर मात्र हो। म नेप्लिज कम्युनिटीलाई अगाडि बढाउन चाहन्छु यो कम्पिटेटिभ कोडिङमा र यो मेरो सानो इनिसिएटिभ हो। So your support would be highly appreciated. हुन्छ ल, अब कोर्सतिर लागौँ। कोर्सतिर चाहिँ आज म के डिल गर्ने लागेको छु भनेदेखि किवर्ड के हो, आइडेन्टिफायर के हो र डेटा टाइप्स के हो सी प्लस प्लसमा। यिनीहरू धेरै बेसिक कुराहरू हो, तर पनि बेसिक कुरामध्ये पनि मान्छेलाई चाहिँ के चाहिँ धेरै युज गरिन्छ, सबैभन्दा मोस्ट पपुलरली युज गर्ने कुराहरू के के छ त्यो त्यो कुराहरूमै मात्र म भन्न जाँदैछु। फर्दर यदि तपाईँलाई इन्ट्रेस्ट लाग्यो भने तपाईँ गिक्स फर गिक्स अथवा तपाईँ डिफ्रेन्ट वेबसाइट्सहरूमा गएर युट्युबको डिफ्रेन्ट भिडियोजहरू हेर्न पनि सक्नुहुनेछ। किवर्ड भनेको के हो भनेदेखि किवर्ड भनेको केही नै होइन। किवर्ड भनेको चाहिँ कुनै हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा सर्टेन भेरिएबल्सहरू हुन्छ होइन, जसको चाहिँ अलरेडी बिल्ट इन होइन मिनिङहरू हुन्छ। जस्तै फर भनेको यिनीहरूले लुपको लागि युज गर्छ, त्यसै गरी इफ भनेको कन्डिसन चेक गर्नको लागि लेख्छन्। त्यसै जसले गर्दा के हुन्छ भनेदेखि यदि हामी पछि कुनै डिक्लेयर गर्दैछौँ, जस्तै इन्टिजर होइन, मलाई एउटा इन्टिजर बनाउनु छ र इफ बनायो भने यो हुँदैन, किनभनेदेखि यो कन्ट्राडिक्ट किन हुन्छ, इन्टिजर त डेटा टाइप हो, अहिले हामी बुझ्छौँ एकछिनमा। इफ भनेको अलरेडी डिफाइन्ड किवर्ड हो, जसले गर्दाखेरि चाहिँ हामीले आइदर ए बी सी डी अथवा केही अरू नामहरू दिनुपर्छ। हामीले कहिले पनि किवर्ड्सहरू नाम दिन सक्दैनौँ। किवर्ड भनेको त्यतिकै normally built in constant reserve identifiers हो होइन। अब आइडेन्टिफायर भनेको केही नै होइन। आइडेन्टिफायर भनेको नर्मली अब हामीले सम गर्दैछौँ होइन, अब एउटा समको लागि प्रोग्राम लेख्दैछौँ, ए प्लस बीको प्रोग्राम लेख्दैछौँ भने पछाडि अब हामीले कोड हेर्दाखेरि चाहिँ ए प्लस बीको त सम पनि निकालेर रहेछौँ भन्ने हामीलाई फिल हुन्छ नि। भने पछाडि ए र बीले के आइडेन्टिफाई गर्दैछ भनेदेखि यसले चाहिँ सम निकालेको आइडेन्टिफाई गर्दैछ भन्ने बुझिन्छ। आइडेन्टिफायर भनेको nothing but it is a declaration of variables हो है। यति नै हो आइडेन्टिफायरको बारेमा। अब चाहिँ हामी किवर्डको मेन मेन के के युज हुन्छ, मोस्ट कमनली सी कम्पिटेटिभ कोडिङमा युज हुने किवर्डहरू के के हो त भन्दाखेरि डेटा टाइपमा त सबै जानिराख्नु पर्ने हो। इनम खासै त्यस्तो युज हुँदैन, तर इनमुरेसन केमा युज हुन्छ भनेदेखि यदि हामीलाई एकभन्दा बढी होइन, जस्तै अब कन्सट्यान्टहरू डिक्लेयर गर्नु छ भने चाहिँ हामीले चाहिँ इनमुरेसन युज गर्न सक्छौँ। यसले चाहिँ अब एउटा सेट अफ कन्सट्यान्ट डिक्लेयर गर्छ होइन। त्यो बाहेक अरू खासै त्यस्तो अहिलेसम्म त युज देखेको छैन, तर यदि युज देख्यो भने आउने भिडियोजहरूमा म आफ्नो कोडिङको रिलेटेड प्रब्लमसँगै सेयर गरौँला। अनि त्यस पछाडि चाहिँ डेटा टाइपमा नर्मल इन्टिजर हुन्छ, क्यारेक्टर हुन्छ। इन्टिजर भनेको पोजिटिभ नेगेटिभ नम्बर दुइटै सपोर्ट गर्ने, क्यारेक्टर भनेको ए टु जेड अथवा त्यस पछाडि यस स्पेसल सिम्बल, जस्तै हाम्रो तपाईँको किबोर्डमा 1 देखि 0 सम्मको माथिको जति स्पेसल सिम्बल छ नम्बर बाहेक त्यो सबै इन्टिजर क्यारेक्टरमा पर्छ। त्यस पछाडि डबल भनेको हाम्रो डेसिमल भएको नम्बरहरू हो। फ्लोट भनेको डबलभन्दा अलिकति सानो साइजको तर डेसिमल, फ्लोट भनेको 6 डेसिमलसम्मको। अनि लङ भनेको हामी पछि एकछिनमै बुझ्छौँ। बुल भनेको ट्रु र फल्स हो होइन। बुलियन भनेको आइदर ट्रु अर फल्सको बारेमा यसले दिन्छ होइन। अब कन्डिसनिङमा हेर्ने हो भनेदेखि मोस्ट कमनली हामी सबैलाई थाहा छ if else use हुन्छ होइन। कन्डिसनिङमा if else use हुन्छ, त्यस पछाडि फर वाइलहरू हुन्छ, त्यसभित्र अब काम लाग्ने कन्टिन्यू, यो धेरै काम लाग्ने कुरो हो। त्यस पछाडि ब्रेक धेरै काम लाग्ने कुरो हो। त्यस पछाडि हाम्रो फल्स र ट्रु भनेको त हाम्रो आइ नै हाल्यो। यिनीहरू चाहिँ सबैभन्दा मोस्ट कमनली। त्यस पछाडि स्विच नि काम हुन्छ मोस्ट अफ the केसेसमा भइरहेको छ, अब क्वेसन्स हेरेर हुन्छ। अनि त्यस पछाडि अदर इम्पोर्टेन्ट चाहिँ के के हुनसक्छ, अदर इम्पोर्टेन्ट मैले यहाँ तेस्रो राखेको छु। तेस्रोमा अदर इम्पोर्टेन्टमा फर्स्टमा हेर्नु होला, त्यहाँ एउटा अटो भन्ने छ। अटोको म तपाईँहरूलाई जादु देखाउँछु के हो, यति फाइदा हुन्छ तपाईँले अटो युज गर्नुभयो भने, त्यहाँ जादु देखाउँछु म तपाईँलाई। अनि भोइड भनेको नर्मली हाम्रो रिटर्न टाइप हुन्छ, आइदर भोइड भनेको नन भयो अथवा अरू कुनै पनि डेटा टाइपको रिटर्न हुन्छ है। टाइप डेएफ हामी लाइब्रेरी बिल्ड गर्दाखेरि हामी सिकाउँछौँ। टेम्प्लेट भनेको हाम्रो एसटिएल, म एसटिएल सेयर गर्दाखेरि म टेम्प्लेट्सको बारेमा बुझिन्छ। त्यस पछाडि स्ट्रक्चरहरू भयो, यिनीहरू चाहिँ बेसिकली केमा युज हुन्छ भनेदेखि हामी जब ठुल्ठुलो डेटा स्ट्रक्चरसँग डिल गर्दैछौँ त्यतिखेर चाहिँ युज हुन्छ। अब हामी जाउँ डाटा टाइपतिर। डेटा टाइप चाहिँ बेसिकली तिन टाइपको हुन्छ, यहाँ चार्टमा हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ चाहिँ तिन टाइपमा चाहिँ एउटा बिल्ट इन डेटा टाइप हुन्छ। अब बिल्ट इन डेटा टाइप भनेको तपाईँ किवर्ड हाम्रो यो चाहिँ यिनीहरू सबै बिल्ट इन हो, यो सबै बिल्ट इन डेटा टाइप हो, त्यही भएर मैले माथि नै राखिदिएँ, यो सबै बिल्ट इन डेटा टाइप हो।
अब यसमा चाहिँ भोइड पनि आयो, भोइड थाहा छँदैछ, केही नै रिटर्न गर्दैन। र इन्टिग्रलमा चाहिँ हाम्रो इन्टिजर डेटा टाइप हुन्छ जसले पोजिटिभ नेगेटिभ दुइटै एक्सेप्ट गर्छ। क्यारेक्टर भनेको मैले भनिहालेँ A to Z, special character, at the rate, यिनीहरू सबै क्यारेक्टरमा पर्छ। अनि फ्लोट भनेको डेसिमल पोइन्ट भएको नम्बर्सहरू हो। त्यस पछाडि युजर डिफाइन्डमा चाहिँ हामी स्ट्रक्चर युनियन क्लास इनुमरेसनहरू हुन्छ। युजर अघि मैले तपाईँहरूलाई इनुमरेसनको एउटा इक्जाम्पल सानो देखाएँ। यिनीहरू चाहिँ अहिले छोडिदिउँ किनकि यिनीहरू चाहिँ पछि युज हुन्छ लिङ्क लिस्टहरू ट्रीहरू पढ्दाखेरि। अनि डिराइभमा चाहिँ हाम्रो एरे फङ्सन आउँछ, त्यस पछाडि पोइन्टर आउँछ, एरे आउँछ, पोइन्टर आउँछ, त्यस पछाडि हाम्रो सरी टाइपिङ अलिक मिस्टेक छ मेरो, रिफरेन्सिङ आउँछ। यस्तोहरू चाहिँ हाम्रो डिराइभ्ड एरेमा आउँछ। नि हामी चाहिँ आफूले डिराइभ गर्न सक्छौँ, बनाउन सक्छौँ भन्ने कुरो हो क्या। अनि अब जाऊँ सबैभन्दा इम्पोर्टेन्ट कुरो कम्प्युटर साइन्स अथवा कोडिङ एरियामा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो रेन्जसँग कहिले पनि झुक्किनु हुँदैन। इन्टिजरको रेन्ज यहाँ मैले के लेखिदिएको छु, बुकहरूमा लेखेको हुन्छ, रेन्ज पनि दिएको हुन्छ, त्यस पछाडि त्यो एउटा भ्यालु नै दिएको हुन्छ। अब त्यो भ्यालु छोडिदिउँ। यहाँ चाहिँ म सबैभन्दा सिम्पल वेमा बुझ्न सक्ने के दिएको छु भनेदेखि कुनै पनि इन्टिजर यदि हामीले डिक्लेयर गर्दैछौँ भने होइन, यसलाई चाहिँ हामीले म्याक्सिमम् 9 डिजिटसम्म डिक्लेयर गर्न सक्छौँ, त्योभन्दा बढी डिक्लेयर गर्न सक्दैनौँ। यो 9 भन्दा माथि भयो, यसले कम्प्युटरले एक्सेप्ट गर्दैन। भने पछाडि कुनै पनि नम्बर जसको रेन्ज 9सम्म छ त्यसलाई इन्टिजर भन्न सकिन्छ। त्यसै गरी लङ इन्टिजर भनेको के हुन्छ भनेदेखि, लङ इन्टिजर भनेको के हुन्छ भने त्यसको डिजिट चाहिँ तपाईँको 19सम्म जान सक्छ, 18सम्म जान सक्छ। 18 डिजिटसम्मको नम्बर तपाईँले स्टोर गर्न सक्नुहुन्छ। यसको चाहिँ धेरै काम हुन्छ पछि जब हामी कम्पिटेटिभ कोडिङ सल्भ गर्न जान्छौँ, प्र्याक्टिस गर्न जान्छौँ त्यतिखेर। किनभने कुनै बेला दिएको हुन्छ एन होइन, एनको साइज, एनको रेन्ज दिँदाखेरि यसरी दिन्छ है, n can be less than equals to 10 raise to the power 9। यो भनेको के हो भनेदेखि नथिङ बट 9 डिजिट हो भनेर बुझ्न सकिन्छ। यतिसम्मको भ्यालु एक्सेप्ट गर्छ होइन। अब कुनै कुनैमा चाहिँ n less than equals to 10 raise to the power 10 दिएको छ भने के बुझ्ने? अफकोर्स यो इन्टिजरले एक्सेप्ट गर्न सक्दैन, जसले गर्दाखेरि हामीले के गर्नुपर्छ, लङ डिक्लेयर गर्नुपर्छ भेरिएबलहरू। यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरो हो। त्यसै गरी हामी फ्लोटमा चाहिँ 6 डिजिट सम्मको 6वटा फ्लोर डेसिमल हुन्छ आफ्टर मेन पोइन्ट होइन, 6वटासम्म जान मिल्छ। डबलको चाहिँ I think 9 plus होला होइन, 9 प्लस छ होइन आफ्टर the main point. अनि क्यारेक्टर भनेको तपाईँको जस्तै ए बी एउटा मात्र हामीले कुनै पनि लिन सक्छौँ, तर त्यही स्ट्रिङमा लिने हो। यदि हामीलाई एबिसिडी लिनु छ भने आइदर हामीले क्यारेक्टरको एरे बनाउनुपर्छ होइन, और के गर्न सकिन्छ भनेदेखि स्ट्रिङमा स्टोर गर्नुपर्छ। यो सबै अहिले एकछिनमा म्याजिकल कुराहरू हो, यो सबै हामी पढ्दै जान्छौँ बिस्तारै। यो चाहिँ मैले यहाँ मेमोरी यिनीहरू खासै त्यस्तो इम्पोर्टेन्ट हुँदैन किनकि कम्प्युटर साइन्समा फास्ट धेरै हुन जरुरी छ, मेमोरी त पछि आरामले, मेमोरी धेरै छ हामीसँग, केही टेन्सन छैन, फास्ट चाहिँ हुनु पऱ्यो काम चाहिँ। अब म प्रेसिडेन्स अफ डेटा टाइप्स भन्दै जाँदैछु। प्रेसिडेन्स अफ डेटा टाइप भनेको नथिङ बट कसको चाहिँ भ्यालु हायर छ भन्ने कुरो हो होइन, कसको चाहिँ हाई छ। जस्तै अब कुनै पनि यहाँ नम्बर लिउँ न, नम्बर लिँदाखेरि चाहिँ मैले तपाईँहरूलाई इक्जाम्पलसँग रिलेट गर्छु। एउटा मैले इन्टिजर ए गरेँ र अर्को चाहिँ फ्लोट बी गरेँ होइन, र यिनीहरू दुईजनालाई मैले एउटामा जोडेँ होइन, सीमा। अब यसलाई स्टोर गरेँ मैले सीमा होइन। सीको डेटा टाइप के हुन्छ होला? डेटा टाइप सीको के हुन्छ? इन्टिजर र फ्लोट हेर्ने। इन्टिजर र फ्लोटमाथि फ्लोट कहाँ छ, तल छ कि माथि छ, कुन चाहिँ माथि छ एकअर्काको? इन्टिजरको माथि फ्लोट छ होइन, भने पछाडि यो डेटा टाइप फ्लोट हुन्छ। भने पछाडि जो ठुलो उसकै मेजोरिटी हुन्छ। भनेपछि सबैभन्दा कम मेजोरिटी भनेको क्यारेक्टरको हो। जस्तै अब मैले ए प्लस 1 गरेँ भने जुन रिजल्ट आउँछ त्यसको चाहिँ हाम्रो डेटा टाइप के हुन्छ भनेदेखि इन्टिजर हुन्छ। यो प्रेसिडेन्सहरू चाहिँ जानिराख्नुपर्ने कुरोहरू हो। अरू अरू कुराहरू चाहिँ अब थ्योरी पढ्दाखेरि, थ्योरी पढेर काम छैन, जरुरी नै छैन धेरै धेरै पढिराख्नुपर्ने। यिनीहरू जति हामीले प्र्याक्टिस गर्यो, जति जिम गर्यो दिमागको त्यति बढ्ने कुरो हो र सबैभन्दा बढी चाहिने कुरो हो यो प्रडक्ट बेसको लागि। गुगल, माइक्रोसफ्ट, फेसबुकसम्मको लागि मान्छेले प्रिपेयर गर्यो भने उसको लाइफ कहाँदेखि कहाँ पुग्छ, we can not imagine. I think यति नै हो। केही अझै केही साह्रो गाह्रो परेको छ भने I am very much sorry, मेरो स्टार्टअप जस्तै हो, नर्मली स्टार्टिङ गर्दैछु। Hope I will be able to quench your queries. Thank you.